तनहुँको भिमाद नगरपालिकाले किसानको समस्या समाधानका लागि किसानसँग नगर प्रमुख कार्यक्रम सञ्चालन गर्ने भएको छ। नगरपालिकालाई व्यावसायिक रूपमा कृषिमा उत्पादनसँग जोडी आत्मनिर्भर बनाउने उद्देश्यले नगरपालिकाले यो अभियान सुरु गर्न लागेको हो। स्थानीयको जीवनयापन र आयार्जनको मुख्य आधार नै कृषि रहेकाले यसको उत्पादकत्व वृद्धि गर्न विशेष योजना अघि सारेको नगर प्रमुख दधिराज सुवेदीले जानकारी दिनुभयो। यस कार्यक्रम अन्तर्गत जनप्रतिनिधि र प्राविधिक टोली प्रत्यक्ष रूपमा किसानको खेतबारीमा पुगेर उनीहरूको पीरमर्का सुन्ने र समाधानको पहिचान गरी तत्काल समाधान खोज्ने उहाँले बताउनुभयो। भौगोलिक अवस्थाको आधारमा भिमादको समृद्धि र कृषि पशुपालन नै रहेको उहाँले बताउनुभयो। कृषकको जीवनोपार्जनका लागि सुधार ल्याउने र नगरपालिकालाई आत्मनिर्भर बनाउने यो कार्यक्रमले कोसेढुङ्गा साबित हुने उहाँले बताउनुभयो। आगामी माघ पहिलो सातादेखि नगरपालिकाको सबै वडामा यो अभियान सञ्चालन हुने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद पुनले जानकारी दिनुभयो। उहाँका अनुसार सोमबार बसेको नगरपालिकाको बैठकले जनप्रतिनिधि र प्राविधिक कर्मचारीलाई किसानको घर दैलोमा पुगेर सेवा प्रवाह गर्ने जिम्मेवारी सुम्पिएको हो। अभियानको क्रममा किसानले राखेका सुझाव र आवश्यकतालाई आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट प्राथमिकतामा साथ समावेश गरिने लक्ष्य राखिएको उहाँले बताउनुभयो। यस कार्यक्रम मार्फत कृषि तथा पशु विकास शाखाबाट प्रवाह हुने सेवाबारे जानकारी गराउनुका साथै स्थलगत रूपमै प्राविधिक परामर्श समेत गराइन्छ। सेवा प्रवाहलाई अझ प्रभावकारी र प्राविधिक मैत्री बनाउन नगरपालिकाले कृषि एप समेत सञ्चालनमा ल्याउने तयारी गरेको छ। टोलीले भ्रमणकै क्रममा साना सिँचाइ योजना देखिएका प्राविधिक समस्यालाई तत्काल समाधान गर्ने गरी तयार गरेको उहाँले जानकारी दिनुभयो। भिमाद नगरपालिकाले चालु आर्थिक वर्षमा कृषि औजार र बिउ बिजनका लागि 80% सम्म अनुदान उपलब्ध गराउँदै आएको छ। यस्तै दुध उत्पादन कृषकलाई प्रोत्साहन स्वरूप प्रति लिटर रु 10 रुपैयाँ नगद अनुदान र पशु आहाराका लागि साइलेजको व्यवस्था गरिएको नगरपालिकाले जनाएको छ।